विद्यादेवी भण्डारी र केपी ओलीलाई राज्यद्रोहको मुद्दा लगाएर तत्काल चाहिँ हिरासतमा लिनुपर्छ। र अब यो साँच्चै यो कम्युनिस्ट पार्टीलाई दिएको मत हो र कम्युनिस्ट पार्टीले नै फेरि पनि बाँकी 2 वर्ष यो देश चलाउने हो भने तत्काल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको आपतकालीन बैठक बोलाउनु पर्यो। दुइटैलाई राष्ट्रपतिलाई के अरे चाहिँ प्रधानमन्त्री दुवैलाई चाहिँ साधारण सदस्यबाट निलम्बन गरेर अविश्वासको प्रस्ताव दर्ज गर्नु पर्यो अनि सभामुखले चाहिँ आपतकालीन सदनको बैठक बोलाउनु पर्यो र जुन बैठकमा चाहिँ राष्ट्रपति र केपी ओली प्रधानमन्त्रीप्रति महाअभियोगको प्रस्ताव पनि सदनमा पारित गर्नु पर्यो। हामीलाई त के लागिसकेको छ भने यो केपी ओलीको मानसिक अवस्था पनि ठिक छैन। उसले जुन ढङ्गको कामहरू बिचमा गर्यो नि त्यो एउटा सन्तुलित मानसिक भएको मान्छेले गर्ने काम पनि होइन। चुनावै गर्छ गर्दैन केपीले। भोलि सेना परिचालन गरेर चाहिँ जुन प्रकारको हिजो चाहिँ ज्ञानेन्द्रले गर्यो होइन, सैनिक कु गर्न थाल्यो, संविधान नै अपहरण गर्यो होइन, विद्या भण्डारी उसको चाहिँ कठपुतली भयो। राष्ट्रपति त नेपालको त रहेन, ऊ त केपी ओलीको नितान्त निजी राष्ट्रपति रह्यो।
मेरो अनलाइन टिभी।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म विश्व लिम्बू समसामयिक राजनैतिक विषयमा आज बहस गर्न उपस्थित भएका छौँ। मेरो अतिथि हुनुहुन्छ समाजवादी पार्टी नेपालका नेता आङ्काजी शेर्पा। दाइ स्वागत छ।
हस्, धन्यवाद।
के छ राजनैतिक स्थिति? त निकै डामाडोल देखिन्छ देशको स्थिति।
राजनीतिक स्थिति अलिक जटिल, अलिक तनाव, अलिक प्रतिगमन उन्मुख भएको हो कि भन्ने चाहिँ सङ्केत यदा कदा अहिले देखिन आएछ।
कतिपयले यसलाई राज संस्था बिउताउने खेलको रूपमा पनि लिएका छन्।
स्याल कराउनु र कुखुरा हराउनुको चाहिँ संयोग चाहिँ मिलाएको छ।
अब के हुन्छ त? कानुनी रूपमा के हुन्छ?
होइन,
देश कसरी अगाडि बढ्छ? के हुन्छ अब?
कानुनले स्पष्ट छ कि नेपालमा पटक पटक बहुमत प्राप्त प्रधानमन्त्रीले सरकार विघटन गरेको काङ्ग्रेसको पालादेखि त्यो चाहिँ नि कुरालाई बुझेर पछिल्लो संविधानमा चाहिँ नि कस्तो अवस्थामा सरकारले आफ्नो मन्त्रीमण्डल लगायत सभासद संसदहरू चाहिँ कसरी विघटन गर्न सकिन्छ भन्ने प्रश्न लेखेको छ। त्यसमा के लेखिदिएको छ भने बहुमतको सरकारले त नम्बर 1 विघटन गर्ने कल्पनै गरेको छैन। दुईटा पार्टी मिलेर चाहिँ बन्यो, त्यस्तो बेलामा चाहिँ उसले चाहिँ विश्वासको मत प्राप्त गर्न सकेन भने विघटन गर्न सक्छ। अर्का बहुमत प्राप्त दल नै संसदमा भएन भन्यो भने सबभन्दा लार्जेस्ट चाहिँ के अरे मत प्राप्त चाहिँ व्यक्तिलाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेर उसले विश्वासको मत लिनुपर्छ, सकेन भने त्यो विघटन गर्ने उसहरू छन्, प्रचलनहरू छन्। त्यसकारण अहिलेको यो जारी भएको संविधानमा विघटनलाई यति सहज ढङ्गले बहुमतको सरकारले पनि विघटन गर्न सक्छ त त्यो ठाउँमा पुग्नको लागि उसले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। ती कुराहरूलाई सबैले नजरअन्दाज गरेर केपीले एकैचोटि होइन ती सबै प्रक्रियाहरूलाई चाहिँ पुरा नगरिकन, अवलम्बन नगरिकन सिधै जुन विघटनको प्रक्रियामा पुग्यो पार्टीको सल्लाह बिना होइन, यी सबैलाई हेर्दाखेरि काहीँ काहीँ होइन राजावादीहरूले चाहिँ जुन प्रकारको चाहिँ सडकमा नौटङ्की गरिरहेको थियो त्यसलाई बल पुग्ने गरेर मनोबल त्यसको अलिकति बलियो हुने गरेर जुन प्रकारको कदम केपीले चाले, म त्यसको सक्य तारतम्य छ त म भन्दिनँ, तैपनि थोरै मात्रामा चाहिँ मान्छेलाई आशंका थियो त्यो साँच्चै हो कि भन्ने चाहिँ एउटा चाहिँ चिन्ता चाहिँ पैदा भएको छ।
भनेपछि केपी ओली फेरि यो देशमा राजा आउनुपर्छ भन्ने पक्षमा भित्रभित्रै लागेको बुझ्न सकिन्छ?
केपी ओली त्यसो त होइन। केपी ओलीलाई चाहिँ हामीलाई थाहा थियो कि केपी ओलीको अन्तिम अस्त्र यदि केपी ओलीलाई बहुमत र अल्पमतको आधारमा पार्टीमा चेप्दै लग्यो भने केपी ओलीले अन्तिम अवस्थामा प्रहार गर्ने अथवा प्रयोग गर्ने अस्त्र भनेको यो संसद विघटन भन्ने कुरा त हामी आम राजनीतिज्ञहरूले विश्लेषण गरेका थियौँ। केपी ओलीले यो प्रहार गर्ने अवस्था चाहिँ प्रचण्डले नै एक प्रकारको चाहिँ ल्याइदियो। अब के बरु संसद दलको चाहिँ बैठक बोलाएर त्यहाँ नै अविश्वासको प्रस्ताव झ्याप्पै ल्याउँदा पनि हुन्थ्यो होइन। पार्टीगत रूपमा त संसद दलभन्दा ठुलो त अरू हुन सक्दैन। तर त्यो नलिकन उसलाई चाहिँ एकदम चलाइरह्यो क्या त, जिस्काइरह्यो प्रत्येकजना उसको प्रचण्डको चाहिँ उस प्रहारबाट ऊ जोगिनलाई विभिन्न प्रकारका नाना होइन गरी चाहिँ म्याप जारी गर्ने, गरी चाहिँ म्याप जारी नगर्ने गरी के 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 ध्यान अन्त आकर्षण गर्ने कामहरू गर्यो। तर जब प्रचण्ड पछि निर्मम ढङ्गले केपीमाथि चाहिँ प्रहार गर्न चाहिँ एकदम एकदम रणनीतिक ढङ्गले तयारी भयो कि अध्यादेश फिर्ता नलगे के अरे अन्तरिम सदन चाहिँ आह्वान गर्नका लागि भीम रावल र पम्प भूषाल 6 घन्टा माथि बस्यो।
जसले गर्दाखेरि केपीले अध्यादेश फिर्ता लिने चाहिँ एउटा सैद्धान्तिक सहमति भयो। र पछिल्लो अवस्थामा फेरि जब केपी ओलीले अध्यादेश चाहिँ फिर्ता नलिने जस्तो सङ्केत गर्यो, पछि चाहिँ फेरि यता प्रचण्डले अर्को गेम के खेल्यो भन्दाखेरि अग्नि सापकोटालाई, आफ्नो पक्षमा भएको अग्नि सापकोटालाई परामर्श गरेर अहिले चाहिँ सत्ता पक्षको जम्मा 275 जुन सदन छ त्यसमा 174 चाहिँ कम्युनिस्ट पार्टीको छ र त्यसमा चाहिँ नै 174मा 90 भनेको त 180, जनता 50% भन्दा बढी मान्छेले चाहिँ केपी ओलीको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको कुरा पनि हामीले हिजो थाहा पायौँ। त्यस कारणले अब यो समग्र राजनीतिक विश्लेषणलाई हामीले पटक पटक सायद तपाईँको अन्तर्वार्ता मैले भनेको थियौँ कि हामी नेकपा माओवादी र तत्काल नेकपा एमालेको यो गठबन्धनलाई नेपाल कम्युनिस्ट पार्टी भन्ने पक्षमा हामी थिएनौँ। किन यो नीति सिद्धान्त मिलेको पार्टी पनि होइन। यो नितान्त राज्यको चाहिँ दोहन गर्नका लागि, राज्यको चाहिँ आफ्नो चाहिँ वर्चस्व कायम राख्नको लागि दुईवटा पार्टी। त्यसै कारणले हामीले पटक पटक गर्ने मान्छेहरूले चाहिँ नेपाल कम्युनिस्ट पार्टी भन्थ्यो, तर हाम्रा जनता समाजवादी पार्टीका हामी कार्यकर्ता नेताहरू जहिले पनि नेकपा डबल, किनभने त्यो फुट्ने चाहिँ सम्भावना थियो। केपी ओली र के अरे चाहिँ प्रचण्डको बिचको जुन प्रकारको एकता थियो त्यो असाध्यै कृत्रिम थियो, त्यो असाध्यै चाहिँ सतही थियो, न कुनै राजनीतिक सिद्धान्तमा सहमति भएको थियो। मात्र केमा थियो भन्दाखेरि ल सत्तामा चाहिँ यसरी साझेदारी गरेर अगाडि बढ्ने, मेरोबाट यति मन्त्री बने, तिम्रोबाट यति मन्त्री बने, माधवजीले यति दिने, झलनाथजीले यति दिने, मन्त्रीको बाँडफाँड गरेर एउटा सत्ता कुर्सीको चाहिँ लागि एउटा एकता भएको थियो। अन्ततगत त्यो क्षणिक भयो, त्यो धेरै लामो टिक्न सकेन।
जस्तो अब तपाईँले भन्नुभयो कि यो सत्ता स्वार्थको लागि थियो भनेर होइन, तर अब अहिले फेरि हेर्ने भने त माधव नेपाल र प्रचण्ड एकातिर हुनुहुन्छ नि त होइन, त्यहाँ पनि त फेरि नीति कार्यक्रमहरू त मिल्दैन,
हजुर, होइन, त्यही त मैले भने नि त। अब माधव नेपाल अब केपी ओलीसँग सबैको आफ्नो आफ्नो प्रकारको रिसिभी छ। माधव नेपाललाई केपी ओलीसँग त्यही प्रकारको रिसिभी छ, झलनाथको पनि छ, वामदेवलाई पनि त्यो ढङ्गको रिसिभी छ। केपी ओली साँच्चै भनौँ भने कम्युनिस्ट पार्टीभित्र त्यति लोकप्रिय नेता होइन, उसले सबलाई चिराइसकेको छ होइन। र त्यो केपी ओलीप्रतिको प्रतिशोधलाई चाहिँ नि भनौँ न कसरी चाहिँ प्रतिशोध लिने भन्ने कुरामा त ती दुश्मनहरूको बिचमा एकता त हुनु पर्यो। त्यस कारण अहिले पनि माधवजी उनीहरूको प्रचण्डजीहरूको बिचको एकता भनेको फेरि पनि अहिले मैले भनेको एउटा यो के भन्छ गुटगट गतिविधिको एउटा चाहिँ चरम चाहिँ एउटा नमुना हो। र यो पनि क्षणिक मात्र हो।
क्षणिक स्वार्थको लागि मात्रै हो त्यो पनि।
यो भोलि केपी ओलीले ढालिसकेपछि फेरि त्यो केपी ओलीले ढालिसकेपछि त्यहाँ को जाने भन्ने प्रश्न त फेरि टड्कारो छ त्यहाँ फेरि। त्यो एउटा दुर्भाग्य नेपालमा के हो भन्दाखेरि नि, जब जब चाहिँ पार्टीहरू आज त्यसमा माध्यममा कम्युनिस्ट पार्टीहरू जब बहुमतको नजिक कम्युनिस्ट पार्टीहरू पुग्छन् होइन, जब जब जनताले चाहिँ एउटा स्थिर सरकारको कल्पना गरेर एउटा पार्टीलाई बहुमत दिन्छ नि, त्यति बेला चाहिँ त्यो पार्टीहरू चाहिँ एक प्रकारको खण्डीकरण हुने। अनि जब जब ती पार्टीहरू फेरि शक्तिहीन हुन्छन् अनि त्यो पार्टीहरूमा एकीकरण हुने।
अब यो के, यो नेकपा अवश्य दिन्छ, अब नेकपा सकिन्छ
हजुर, अब तपाईँले म अहिले म ज्योतिष भन्यो त भविष्यवाणी गर्ने हो, तर अब हामी त राजनीति गर्ने, विगतको तथ्याङ्कले हेर्ने हो। विगतको तथ्याङ्कले हेर्दाखेरि काङ्ग्रेस त्यत्रो बहुमतको चाहिँ काङ्ग्रेस एक अर्काको बिचमा चाहिँ कुरा नमिल्दाखेरि जुन प्रकारको चाहिँ गिर्जा र देउबाको बिचको चाहिँ लुछाचुँडीले पार्टी सखाप भयो, अन्ततगत उसलाई दण्डित गर्यो। त्यसपछि को आयो? माओवादी प्रचण्ड बहुमतको सरकार गठन गरेर प्रचण्ड आयो। प्रचण्डको पनि त्यही खेल, आफूभित्र चाहिँ तनातान गर्दाखेरि त्यो बहुमतको उसलाई चाहिँ जनता र देशको हितमा काम गर्न सकेन। दोस्रो संविधान सभामा जनताले के गर्यो? पत्तै साफ गरिदियो। अब कम्युनिस्ट त्यसपछि ल अब कमसेकम ल कम्युनिस्ट पार्टी होइन वामपन्थी पार्टीहरूको बिचको एउटा गठबन्धन एउटा स्थिर सरकार ल्याउन सक्छ भन्ने कल्पना सहित चाहिँ एउटा जनताको अगाडि गयो। जनताले चाहिँ एउटा आशा भरोसा भयो र मत दियो। अब फेरि त्यसले काम नगरे जनताले त अवश्य पनि दण्डित त गर्छ त्यो।
अब तपाईँहरू आउने सम्भावना छ, तपाईँहरू पहिलो शक्तिको रूपमा आउने सम्भावना।
हजुर, अब हामी के भन्छ भने के अरे कम्युनिस्ट पार्टीको पराजय चाहिँ हाम्रो विजयको रूपमा हामी लिँदैनौँ। हाम्रो विजय भनेको हाम्रो आफ्नै क्षमतामा आधारित हो होइन। र यो के अरे चाहिँ जब हाम्रो चाहिँ नयाँ शक्ति, तत्कालीन मधेसी जनाधिकार फोरम, तत्कालीन राष्ट्रिय जनता पार्टी, तत्कालीन चाहिँ सङ्घीय समाजवादी पार्टी होइन, सबै पार्टीहरू मिलिसकेपछि चाहिँ आम नेपाली जनतामा चाहिँ के विश्वास भयो भन्दाखेरि साँच्चै नेपालको जस्तो बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुकको प्रतिनिधित्व गर्ने पार्टी यो भएको छ, किन यसमा सबै जात जातिहरू छन्, समावेशिताको कुरा छन्। र हिजो माओवादीले उठाएको कुराहरू, 10 वर्ष जनयुद्धका कुराहरू, वैदिक जनआन्दोलनका कुराहरू, जनजातिका मुद्दाहरू, मधेसका मुद्दाहरूलाई अहिले संस्थागत ढङ्गले चाहिँ आफ्नो पार्टीको घोषणापत्रमा राखेर जनताको घर दैलोमा जाँदाखेरि जनतालाई के विश्वास भएको छ भने कमसेकम आन्दोलनको मुद्दाहरूलाई जो चाहिँ संविधान मुखरित हुन सकेन त्यसलाई चाहिँ आफ्नो ग्रहण गर्दै सबै जनताको बिचमा चाहिँ जुन हाम्रो पार्टीको बिचमा पुगेको छ त्यसलाई जनतामा एउटा ठुलो चाहिँ विश्वास चाहिँ जागेको छ। त्यसको सङ्केत तपाईँले धेरैवटा चाहिँ ठाउँमा देखिसक्नुभयो। हाम्रो पार्टीको सङ्गठन विस्तारहरू चाहिँ एमाले र चाहिँ काङ्ग्रेसको भन्दा चाहिँ विशाल ढङ्गले हुने गरेकोले पनि त्यो चाहिँ एउटा सङ्केतको रूपमा हामीले लिएका छौँ।
अब तपाईँहरू मध्यावधि चुनाव जो घोषणा गरिएको छ त्यसमा सहभागी हुनुहुन्छ?
होइन, मध्यावधि चुनाव मैले भने चुनाव भनेको त जनादेश हो। हिजो हाम्रो संविधानमा प्रत्येक विमति हुँदा हुँदै पनि हामीले चुनावमा भाग लियौँ। किन भन्दाखेरि जनताको जनादेश लिन जो पार्टी चाहिँ हिचकिचाउँछन् त्यो कुनै पनि प्रजातान्त्रिक पार्टी हुन्। त्यस कारणले चुनाव हामीले फेस गर्नुपर्छ। तर अब हामीलाई चिन्ता के हो भन्दाखेरि चुनावै गर्छ गर्दैन केपीले। साँच्चै भोलि प्रतिगमनकारीसँग साँठगाँठ भयो, भोलि सेना परिचालन गरेर चाहिँ जुन प्रकारको हिजो चाहिँ ज्ञानेन्द्रले गर्यो होइन, सैनिक कु गर्न थाल्यो, अब उसले अहिले चाहिँ के अरे संविधान नै अपहरण गर्यो होइन, संविधानमै केही कुनै त्यस्तो व्यवस्थै नभएको कुरा त्यस्तो काम गर्यो, त्यो भएन। संविधानको संरक्षकहरूमा विद्या भण्डारी उसका चाहिँ कठपुतली भयो। र हामीलाई त के लागिसकेको छ भने यो केपी ओलीको मानसिक अवस्था पनि ठिक छैन। उसले जुन ढङ्गको कामहरू बिचमा गर्यो नि त्यो एउटा सन्तुलित मानसिक भएको मान्छेले गर्ने काम पनि होइन। त्यस कारण अरूको देशमा भए त यस्तो अवस्थामा असाध्यै भनौँ न अनौठो खालको व्यवहार गर्ने राष्ट्र अध्यक्षहरूलाई त तुरुन्त चाहिँ गिरफ्तार गर्छ। त हामीले त हिजो नै भन्यौँ, मैले त व्यक्तिगत रूपमा भनेको केपी ओलीलाई हिजो नै नजरबन्द अथवा गिरफ्तार गर्नु पर्थ्यो र संविधानको रक्षक राष्ट्रपतिलाई पनि नजरबन्द गर्नु पर्थ्यो। कमसेकम एउटा केपी ओली पार्टीमा अल्पमत छ, उसलाई प्रश्न थाहा छ कि सचिवालयमा ऊ अल्पमत छ होइन, स्थायी कमिटीमा अल्पमत छ, भएन यता चाहिँ के अरे संसदीय दलमा ऊ अल्पमत छ भन्ने कुरा थाहा पाइकन राष्ट्रपतिले यस्तो खालको एउटा चाहिँ कठिन अवस्थामा कमसेकम तिनवटा दलका अथवा चारवटा दलको चाहिँ एउटा सल्लाह लिनका लागि त्यो विघटनको जुन सिफारिस छ त्यसलाई एक दिन होल्ड गरेको भए के हुन्थ्यो भन्नुहोस् त? उसलाई चाहिँ आज नै प्रधानमन्त्रीले ल्याउने एकै घन्टा पनि त्यसको चाहिँ कुनै परामर्श बिना, राजनीतिक परामर्श बिना आफ्नै चाहिँ के अरे कर्मचारीसँग अथवा विज्ञहरूसँग सल्लाह नगरिकन आँखा चिम्ले चाहिँ जहाँ जहाँ चाहिँ केपी ओलीले चाहिँ साइन गरेर भन्छ त्यही त्यही धस्काउँदा त अब त के राष्ट्रपति त नेपालको त रहेन, ऊ त केपी ओलीको नितान्त निजी राष्ट्रपति रह्यो। केपी ओलीले जे जे भन्छ त्यही त्यही गर्ने राष्ट्रपति रह्यो। अनि त्यस्तो राष्ट्रपतिलाई जनताको पसिनाबाट कमाएको ढुकुटी खुवाएर किन पालिराख्ने? त्यस कारण त्यस्तो राष्ट्रपति र त्यस्तो प्रधानमन्त्री जसले प्रजातन्त्रलाई धराशायी बनाउँछ, जसले गणतन्त्रलाई धराशायी, जसले सङ्घीयता धर्मनिरपेक्षता अथवा परिवर्तनको जुन एउटा के अरे एजेन्डाहरूलाई नै धराशायी बनाउनको लागि म त भन्छु अब अहिले प्रतिगमनकारी चाहिँ शक्तिहरूलाई बल पुग्ने गरी जुन प्रकारको चाहिँ राजनीतिक निर्णय ल्याएको छ यो असाध्यै प्रजातान्त्रिक हो। त्यसकारण दुवै चाहिँ राष्ट्रपति र के अरे विद्यादेवी भण्डारी र केपी ओलीलाई राज्यद्रोहको मुद्दा लगाएर तत्काल चाहिँ हिरासतमा लिनुपर्छ। र अब यो साँच्चै यो कम्युनिस्ट पार्टीलाई दिएको मत हो र कम्युनिस्ट पार्टीले नै फेरि पनि बाँकी 2 वर्ष यो देश चलाउने हो भने तत्काल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको आपतकालीन बैठक बोलाउनु पर्यो। दुइटैलाई राष्ट्रपतिलाई के अरे चाहिँ प्रधानमन्त्री दुवैलाई चाहिँ साधारण सदस्यबाट निलम्बन गरेर अविश्वासको प्रस्ताव दर्ज गर्नु पर्यो। अनि सभामुखले चाहिँ आपतकालीन सदनको बैठक बोलाउनु पर्यो र जुन बैठकमा चाहिँ राष्ट्रपति र केपी ओली प्रधानमन्त्रीप्रति महाअभियोगको प्रस्ताव पनि सदनमा पारित गर्नु पर्यो। यसो गर्न सकेको खण्डमा आम नेपाली जनतालाई लाग्दछ कि यो पार्लियामेन्ट्री सिस्टमले चाहिँ देश चाहिँ ठिक लाइनमा ल्यायो भन्ने लाग्छ। अन्यथा हामीले पटक पटक भन्ने गरी यो पार्लियामेन्ट्री सिस्टम ठिक छैन। त्यसै कारणले हामीले भने यस्तो खालको अधिनायकवाद लाद्ने भएको हुनाले हामीले चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारिणी चाहिँ राष्ट्रपति र यता निर्वाचन चाहिँ पूर्ण समानुपातिक, यो मान्छे किनेर व्यक्ति व्यक्ति किनेर चाहिँ सरकार गठन गर्ने, व्यक्ति व्यक्ति किनेर प्रधानमन्त्री हुने यो खालको पार्लियामेन्ट्री सिस्टमले देशलाई कहिले पनि चाहिँ हित गर्दैन। विगत चाहिँ यत्रो वर्ष त हित गरेन, अब चाहिँ बाँकी दिनमा के हित गर्छ? त्यस कारणले चाहिँ हाम्रो नेपालको राजनीतिक चरित्रहरू, नेताको चाहिँ जुन एउटा शासकीय चिन्तन, जुन एउटा गैर शासकीय चिन्तन छ, यी सबै कुरालाई निरुत्साहित गर्ने हो भने अब हामीसँग दुईटै विकल्प छ। एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, व्यक्ति निर्वाचनमा नलड्ने, पार्टी निर्वाचनमा लड्ने र पार्टीले प्राप्त मतको आधारमा समावेशिताको आधारमा सबै जात जातिको प्रतिनिधित्व हुने गरेर चाहिँ सदन निर्माण गर्ने। यो प्रक्रियाबाट हामी गयो भने अनि केपी ओली जस्तो अराजक मान्छेले अनि चाहिँ विद्या भण्डारी जस्तो विवेकहीन चाहिँ राष्ट्रपतिहरूलाई फेरि देशलाई धराशायीमा चाहिँ पुर्याउने अवसर रहँदैन।
Thank you so much. निकै महत्त्वपूर्ण समय यहाँले दिनुभयो।
हजुर
देशको यो समसामयिक राजनैतिक विषयमा आफ्नो विश्लेषणसहित तपाईँहरूको पार्टीको धारणा राखिदिनु भयो।
हजुर,
आङ्काजी दाई, धन्यवाद छ तपाईँ।
धन्यवाद छ। एकदम चाहिँ यो संवेदनशील विषयमा एउटा राजनीतिक विश्लेषण गर्न दिनुभयो र समग्रलाई मेरो आग्रह छ सबैजना पहिचान पक्षधरहरूलाई सम्पूर्ण प्रति के अरे हामी भनौँ न प्रतिगामीहरूलाई चाहिँ परास्त गर्ने जुन जसले विश्वास राख्छ तपाईँहरूले यो राजनीतिक कदमको विरुद्धमा जसले जहाँ सक्छ त्यहाँ विरोधको कार्यक्रम आयोजना गरौँ। धेरै विरोधको कार्यक्रमहरू हुनुपर्छ र हामीले अहिले पनि विरोध सडक आन्दोलनबाट र हाम्रो अग्नि सापकोटालाई सदनलाई पुनर्जन बहाली गरेर फेरि पनि अथवा अब चोलेन्द्र शमशेरले यसलाई चाहिँ पुनर्बहाली गर्ला भने त हामीलाई विश्वासै छैन। किन चोलेन्द्र शमशेर भनेको केपी ओलीको चाहिँ नि के अरे उसो हुन् होइन, त्यो राष्ट्रपति विद्या भण्डारीले चोलेन्द्र शमशेरलाई चाहिँ तौलियो भने केपी ओलीको लागि दुइटै बराबरी हुन्, एक तलको फरक छैन। त्यस कारणले अब सदन बिउताउने काम अग्नि सापकोटाको हो, सदन बिउताउने काम सडक सङ्घर्षको हो र हामीले सडक सङ्घर्षबाट सदनलाई बिउताएर फेरि पनि यो देशमा प्रजातन्त्रलाई स्थापना गर्न हामी दत्त चित्त भएर लाग्नुपर्छ। आन्दोलन कार्यक्रममा सहभागी हौँ। आन्दोलन कार्यक्रम त आयोजना गर्नको लागि म सबैलाई यही सन्देश दिन चाहन्छु। सङ्घीय अभिवादन, जय मातृभूमि।